समितिका सभापतिज्यू, मान्य मन्त्रीज्यू, उपस्थित मान्य सदस्यज्यूहरू र सञ्चार क्षेत्रसँग सम्बन्धित विभिन्न प्रतिनिधि महानुभावहरू, सबैभन्दा पहिला त यो अग्रसरताका लागि म नेपाली सञ्चार क्षेत्र विशेष गरेर श्रमजीवी पत्रकारहरूको तर्फबाट समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिडको सङ्क्रमण नेपालमा देखिसकेपछि, यसको प्रभावहरू देखिसकेपछि सञ्चार क्षेत्र सबभन्दा पहिला त यो सङ्क्रमणको रिपोर्टिङ गर्ने, सही सत्य समाचारहरू सम्प्रेषण गर्ने, जनतालाई जनचेतना अभिवृद्धि गर्ने, सुरक्षित रहनका लागि प्रेरित गर्ने वातावरण बनाउने र सरकारबाट अथवा सम्बन्धित निकायहरूबाट भए गरेका कामहरूमाथि खबरदारी गर्ने काममा नेपालको सञ्चार क्षेत्र लाग्यो। हामी त्यो काम गर्दा गर्दै व्यवस्थित भएर गलत किसिमका सन्देशहरू नजाउन्, सञ्चार माध्यमको तर्फबाट, सञ्चार क्षेत्रका माध्यमबाट कोभिड सङ्क्रमणको नियन्त्रणलाई प्रभावकारी ढङ्गबाट सम्पन्न गर्न सकियोस् अथवा यसलाई नियन्त्रण गर्न सकियोस् भन्ने उद्देश्यका साथ नेपालको सञ्चार क्षेत्रले काम गरिरहेकै बेलामा हामीमा अर्को एउटा नसोचेको सङ्कट आइलाग्यो। पत्रकारहरू पेसागत सुरक्षाको गम्भीर चुनौतीमा खडा हुनु पर्यो। कतिले त चैत्रको 11 गतेबाट लकडाउन भयो, त्योभन्दा अगाडिबाटै श्रमजीवी पत्रकारहरूलाई पारिश्रमिक घटाउने, पारिश्रमिक नदिने, निष्कासन गर्ने, जबरजस्ती बिदामा पठाउने र सेवा सुविधाबाट वञ्चित गर्ने कामहरू उहाँहरूले गर्नुभयो। त्यसका बावजुद पनि हामी परिस्थितिलाई निहाल्दै थियौँ। हामी आफ्नो कामलाई राम्रोसँग गर्नुपर्छ, पत्रकारहरूलाई पनि सुरक्षित ढङ्गबाट काम गर्नका लागि पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाहरूले काम गरिरहेका थियौँ। हामी सरोकार प्रकट गरिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। तर सञ्चार माध्यमहरूले एकपक्षीय ढङ्गबाट पत्रकारहरूलाई जसरी पेसाबाट विस्थापित गर्ने, कुनै दिन नमस्कार गर्न भुलेको आधारमा समेत कोरोनाको माध्यम बनाएर बिदा गर्ने उहाँहरूले एउटा प्रवृत्ति देखाइसकेपछि यति बेला पत्रकार महासङ्घ हामी आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ। 20औँ वर्ष 30औँ वर्ष अनवरत रूपमा चाहिने मुनाफा आर्जन गर्ने सञ्चार माध्यमहरूले एक महिना दुई महिना पनि हामी थेग्न सक्दैनौँ, हामीलाई सरकारले नै पालिदिनुपर्छ, हामीलाई नत्र भने यी कोही पनि होइनन् भन्ने ढङ्गबाट जुन व्यवहार गरियो त्यो कदापि स्वीकार्य छैन। त्यसका विरुद्ध हामीले कालो झन्डा राख्ने र हामी विभिन्न सञ्चार माध्यमहरूमा यी विषयहरूलाई चाहिँ हामीले सशक्त ढङ्गबाट हामीले उठाएका छौँ र हामी अझै पनि यी समस्याहरू सम्बोधन हुँदैन भने सञ्चार माध्यम, सञ्चार प्रतिष्ठानहरूको यो एउटा गैर व्यावसायिक आचरण र यो श्रमजीवी पत्रकार विरुद्धको यो कदमका विरुद्ध हदैसम्मको आन्दोलनमा जान हामी बाध्य हुने अवस्थामा छौँ। म एक दुईवटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। बेतलबी बिदा यसरी राखिएको छ कि 30 दिनको एक महिना हुन्छ भने 2 दिन काममा लगाएर 2 दिनको तलब खातामा हालेर मैले जागिरबाट निकालेको छैन, मैले चाहिँ नि आफ्नो कर्तव्य पुरा गरिरहेको छु भनेर दाबी गर्ने सञ्चार माध्यमहरू पनि यहाँ छन्। 2 दिनको तलब, 2 दिनको स्यालेरी खातामा हालिदिएर त्यो व्यक्तिले कसरी कोठा भाडा तिर्छ, कसरी बालबच्चाहरूलाई पठन पाठन गराउँछ अथवा न्यूनतम आफ्नो चाहिँ दैनिक गुजारा उसले कसरी गर्न सक्छ? अरबौँ रुपियाँ कमाएका सञ्चार माध्यमहरूले यो निर्लज्जता प्रकट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब पत्रकार महासङ्घ अथवा हामी श्रमजीवी पत्रकारहरूले सञ्चार माध्यमको पारदर्शितामा पनि अब हामी प्रश्न उठाउँछौँ। सञ्चार माध्यमहरू कसरी सञ्चालन भइरहेका छ, उहाँहरूले ट्याक्स तिर्नु भएको छ कि छैन, त्यहाँबाट प्राप्त गरेको मुनाफा कुन कुन प्रोजेक्टमा लगानी गर्नुभएको छ भन्ने कुरा अब प्रष्ट रूपमा हामी एक एक हामी अब हिसाब किताब माग्छौँ। एक जागिर दिएका नाममा कसैलाई कृपा गरे झैँ गरेर यसरी कानुनको उल्लङ्घन, म नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। श्रमजीवी पत्रकार ऐन नेपाल सरकारले जारी गरेको हो, यो कार्यान्वयन गराउने पहिलो दायित्व सरकारको हो। हामी त्यसमा सहयोग गर्छौँ, हामी त्यसमा दबाब दिन्छौँ, तर सरकारले पनि यो कानुनलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन नगर्दाखेरि सञ्चार उद्यमीहरूको यो मनोमानी र दादागिरी अहिले चल्यो, जुन कोभिडमा अत्यन्तै नमिठो ढङ्गबाट प्रकट भयो। यति भनिरहँदाखेरि सञ्चार गृहहरूका पनि आफ्ना समस्या छन्, सरकारले यो सुन्नुपर्छ। सरकार एक पक्ष रमितै भएर हेर्ने होइन, दुई पक्षमा समस्या आइसकेपछि एउटा पक्ष सरकार पनि यसमा अब बन्नुपर्छ। सञ्चार गृहहरूलाई सफ्ट लोन दिने हो कि अथवा श्रमजीवी पत्रकारहरूलाई कुनै उपायबाट राहत दिने हो, पेसाबाट विस्थापित हुन अथवा दैनिक जीवन चलाउनका लागि जुन सङ्कट देखा परेको छ त्यसमा पनि सरकार एउटा पक्ष अभिभावक भएर प्रकट हुनुपर्छ भनेर म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। र अहिले हामी अलि बढी केन्द्रित बहस छलफल हामी काठमाडौँ उपत्यकाको विषयमा गरिरहेका छौँ। जिल्लामा पत्रकार साथीहरू कोठा भाडा तिर्न नसकेर गाउँमा गएर अब मकै धान रोप्नुपर्ने अवस्थामा पुगिसक्नु भएको छ। जिल्लाका साथीहरू अथवा जिल्लाबाट केन्द्रमा रिपोर्टिङ गर्ने अथवा जिल्लामै साना मिडिया चलाउने साथीहरू केन्द्रमा भन्दा पनि अझ बढी चाहिँ नि दुःख पीडामा उहाँहरू हुनुहुन्छ। त्यो कारणले अहिले हेर्दाखेरि यो असहज परिस्थितिमा पत्रकार महासङ्घ अथवा अन्य सङ्घ संस्थाहरूले यो आन्दोलन के गरेको भन्ने पनि कसैलाई लाग्न सक्छ, तर यो बाध्यात्मक परिस्थिति हो। कुनै बेला कमाउनसम्म कमाउने र यो आफ्ना चाहिँ नि व्यक्तिगत सुख सुविधा भोग विलासमा चाहिँ नि उहाँहरूले सञ्चार उद्यमलाई चाहिँ नि प्रयोग गरेर जुन उचाइ हासिल गर्नुभयो, समाजमा उचाइ हासिल गर्नुभयो, राजनीतिक दल र सरकारलाई चुनौती दिने हैसियत उहाँहरूले बनाउनु भयो, तर आफ्नै जसले त्यो ठाउँमा पुर्यायो, जसको सिप र सिर्जनालाई उहाँहरूले सेल गरेर त्यो ठाउँमा पुर्याउनु भयो, आज तिनीहरूको पेट भोक भोकै हुँदाखेरि म केही पनि होइन, म मेरो जिम्मेवारी नै छैन भन्ने ढङ्गबाट पन्छिने छुट छैन। त्यस कारणले गर्दा यही हदसम्म अगाडि बढ्ने, यो गैर जिम्मेवारी निरन्तर रहने हो भने अब जनताले सूचना पाउनलाई धेरै माध्यमहरू समाजमा स्थापित भइसकेका छन्। सामाजिक सञ्जाल पनि एउटा सूचनाको भरपर्दो स्रोत भइसकेको छ। एकाध सञ्चार माध्यम अथवा ज्यादती गर्ने सञ्चार माध्यममा ताला लाग्यो भने पनि अब जनता सूचनाबाट वञ्चित हुँदैनन्। त्यस कारणले गर्दाखेरि पत्रकार महासङ्घ अब कठोर ढङ्गबाट अगाडि बढ्छ। श्रमजीवी पत्रकारहरूको रोजीरोटी, जागिर, पेसागत दायित्व निर्वाह गर्ने क्रममा हामी कहीँ सम्झौता गर्दैनौँ। आज यो समितिले सरकारलाई र सम्बन्धित क्षेत्रलाई पनि एउटा निर्देश गरोस् भन्ने आग्रह साथ म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सर्वप्रथम त सभापतिज्यूसहित यो समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले जुन पत्रकारहरूले जुन समस्या भोगिरहनु परेको छ, खास गरी श्रमजीवी पत्रकारहरूले, त्यो सम्बन्धमा त्यो मुद्दामा यहाँले यो छलफल आयोजना गरिदिनु भएकोमा म समितिप्रति सभापतिज्यू मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म सुरुमै नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यूले राख्नुभएको सबै कुराहरूमा मेरो सङ्गठन नेपाल प्रेस युनियनको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु। विषय एकदम गम्भीर छ। यो कोभिडले प्रभाव एउटा क्षेत्रलाई मात्रै पारेको छैन, सबै क्षेत्र प्रभावित छन्। यो कुरा स्वयं मान्यज्यूहरूलाई पनि जानकार हुनुहुन्छ, सरकार पनि जानकार छ। तर यस्तो गरिँदैछ कि अरू चाहिँ सबै ठिकै छन् झैँ गरी चलिरहेको छ। प्रेस उद्यम चाहिँ खास गरी मिडियाका साउजीहरू चाहिँ सबैभन्दा बढी प्रभावित उहाँहरू मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन झैँ गरी उहाँहरूले आफ्नो इम्प्लोइहरूलाई व्यवहार गरिरहनु भएको छ। यो एकदमै आपत्तिजनक छ। अहिले हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। लगभग देशभर 2000 पत्रकार निकालिएका छन् सञ्चार उद्यमबाट। त्यो 2000 पत्रकारहरूको कति चाहिँ परिवार होला, तिनका परिवारहरू, तिनीसँग आश्रित परिवारहरूको स्थिति के छ? अघि महासचिवज्यूले भन्नुभयो जस्तै साँच्चै वर्षौँदेखिबाट सञ्चार उद्यमका नाममा उहाँहरूले विभिन्न काम गर्नुहुन्छ भन्ने आरोप पनि छ क्यारे। उहाँहरूलाई सञ्चार उद्यमका नाममा कमाइएको पैसा यो 3 महिना पनि तलब दिन नसक्ने गरी उहाँहरू टाट पल्टिसक्नुभयो। हामीलाई त त्यस्तो लाग्दैन, सायद राज्यको तथ्याङ्कमा पनि त्यस्तो छैन होला। अहिले पनि विज्ञापन केही मात्रै घटेको छ, सबै घटेको छैन, सबै हटेको छैन। अहिले पनि हामी सञ्चार माध्यमहरू हेऱ्यौँ भने देख्न सक्छौँ। राजनीतिक दल वा सरकारमा रहेका व्यक्तिहरूलाई मिडिया उद्योगका नाममा प्रभावित बनाउने र सञ्चारकर्मीहरूलाई, श्रमजीवी पत्रकारहरूलाई सञ्चार संस्थाबाट निकाल्ने अभियानमा उहाँहरू हुनुहुन्छ। यसमा हामीले पहिले पनि आपत्ति जनाइसकेका छौँ। म यहाँ निवेदन गर्न चाहन्छु, नेपाल प्रेस युनियनले यस्तै एउटा अन्तर्क्रिया गर्यो। न्यूनतम पारिश्रमिक निर्धारण समिति, सूचना विभागका डिजी हुनुहुन्थ्यो, त्यसै गरी हामीले सञ्चार मन्त्रालयको सचिवलाई पनि आमन्त्रण गरेका थियौँ, मिडिया सोसाइटीको अध्यक्षज्यूलाई पनि आमन्त्रण गऱ्यौँ, उपाध्यक्षज्यूलाई पनि आमन्त्रण गऱ्यौँ। तर मिडिया सोसाइटी त्यो कार्यक्रममा सहभागी भएन, पत्रकार महासङ्घ पनि त्यो कार्यक्रममा सहभागी थियो। सञ्चार मन्त्रालयको मार्फत हामीले सरकारका डिजी साहबलाई भन्यौँ, कम्तीमा यो एउटा पहल गरिदिनुहोस्, एकै ठाउँमा राखेर छलफल गर्ने। हामीसँग तथ्याङ्कसहित छ, कुन सञ्चार गृहबाट कति श्रमजीवी पत्रकार निकालियो त्यसको तथ्याङ्कसहित लिएर बसेका छौँ। कुनै बहाना, यो अहिले कोभिड भन्ने त सञ्चार उद्यमका लागि र उद्यमीहरूका लागि त यतिको बहाना बनेको रहेछ। उहाँहरू स्थायी गर्नुपर्ने श्रमजीवी त्यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले व्यवस्था गरिदिएको छ। त्यो स्थायी गरेको चाहिँ उहाँहरूलाई यति घाँडो भएको छ कि त्यो स्थायी गरेको कर्मचारी निकाल्ने चाहिँ उहाँहरूलाई यो कोभिड चाहिँ बहाना बनिदिएको छ। तपाईँहरूले तथ्याङ्क मागेर हेर्नुभयो भनेदेखि यो प्रष्ट रूपमा देखिन्छ। उहाँहरूले त्यो जति स्थायी कर्मचारी छन् तिनीहरूलाई निकाल्दै अहिले करारमा राखेर फेरि पनि मान्छे त राखिरहनु भएको छ, त्यही मान्छे निकाल्नु भएको छ, त्यही मान्छे राख्नु भएको छ। कारण के त भन्दाखेरि उहाँहरू कुनै पनि सेवा सुविधा आफू चाहिँ लिन चाहनुहुन्छ राज्यका तर्फबाट, आफ्ना इम्प्लोइलाई, आफ्ना श्रमजीवी पत्रकारलाई केही पनि दिन चाहनुहुन्न। त्यसकारण यो मिडिया उद्यमीहरूको चाहिँ मोनोपोली एकदमै बढेर गएको छ। अब हामी आन्दोलनभन्दा अर्को विकल्प छैन भनेर महासङ्घकै नेतृत्वमा हामी आन्दोलनमा गइरहेका छौँ र कठोर आन्दोलन अब फेरि अगाडि बढाउनु पर्ने स्थिति छ। यो स्थितिमा के सञ्चार उद्यमीको मात्रै दोष हो त? हामीलाई त्यो पनि लागेको छैन।
मलाई सञ्चार उद्यमीले जस्तो व्यवहार गर्नुभएको छ श्रमजीवीप्रति, मलाई त्योभन्दा बढी दुःख हाम्रो सङ्गठनलाई केमा लागेको छ भने यसमा सरकार मूक दर्शक भएर बसेको छ। आजसम्म सरकारले कुनै पनि पहल गरेको छैन। कम्तीमा सञ्चार मन्त्रालयले सरोकारवालाहरूलाई बोलाएर सञ्चार उद्यमीको पनि समस्या के हो, यो पत्रकार श्रमजीवी पत्रकारहरूको पनि समस्या के हो भन्ने सन्दर्भमा अहिलेसम्म पनि बहस नगर्नु भनेको सरकार रमिते सिवाय केही देखिएन। जहाँ समस्या छ त्यो समस्या समाधानमा सरकार जोडिनुपर्छ, त्यो नै राज्य हो भन्ने बुझाइ हो। तर समस्याको रमिते सरकार बन्नुहुन्न र त्यो नबनोस्। म मान्य मन्त्रीज्यूलाई यो आज एउटा अवसर पनि मिल्यो, सभापतिज्यूलाई फेरि पनि धन्यवाद दिँदै त्यो पहल तत्काल सञ्चार मन्त्रालयले गरोस् भन्ने चाहन्छु। अहिले एउटा बहस उठिरहेको छ, हामीले भन्यौँ अहिले तपाईँहरूलाई पनि केही न केही अप्ठ्यारो भएदेखि तपाईँहरूले पनि कमाएको केही न केही पैसा अहिले धेरै मुनाफा नखोज्नुहोस्। श्रमजीवी पत्रकारले पनि सबै सेवा सुविधा अहिले नै नखोजौँ, केही न केही एउटा कम्प्रोमाइज गरेर जाउँ भन्दाखेरि पनि उहाँहरू कुनै हालतमा मान्न तयार हुनुहुन्न। उहाँहरू बेतलबीका नाममा होस् या कुनै न कुनै नाममा होस्, कुनै न कुनै बहानामा होस्, कुनै पनि हालतमा सञ्चार कर्मीलाई निकाल्न चाहनुहुन्छ। यो कुरा किमार्थ स्वीकार्य छैन र यही अवस्था रहिरह्यो भनेदेखि अब अघि नै महासङ्घले भनिसकेको छ, महासङ्घले घोषणा गरेको आन्दोलनलाई अझै बढी प्रभावकारी बनाएर जनस्तरमा कसरी लिएर जान सकिन्छ भन्ने ढङ्गबाट सोच्नुपर्ने अवस्था भइसकेको छ। यसतर्फ म विशेष आग्रह गर्न चाहन्छु। र अन्त्यमा यो श्रमजीवीको मुद्दा, अहिले श्रमजीवीको मुद्दा देखिएको छ। म यहाँ त दिग्गज राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो सञ्चार उद्यम र समाचार भनेको चाहिँ तपाईँहरूले लिएर आएको, हामी सबैले लिएर आएको व्यवस्था टिकाउने विधि पनि हो। तपाईँ समाचारै निष्पक्ष रूपमा लेख्न सक्ने परिस्थितिमा हुनुहुन्न। निजी सञ्चार उद्यमहरू यसरी मोनोपोली ढङ्गबाट पत्रकारलाई निकालिरहेका छन्, त्यहाँ स्वतन्त्रताको कुरा निकै कुण्ठित भइसकेको छ। सरकारी सञ्चार माध्यम तपाईँहरूले देखिरहनु भएकै छ, रेडियो नेपालमा एउटा इन्टरभ्यूको भरमा डाइरेक्टरको जागिर गयो भन्ने सुनिएको छ, त्यो इन्टरभ्यू लिनेलाई कारवाही गरियो भन्ने सुनिएको छ। उहाँहरूले सोधेको पनि होइन, एउटा जवाफ दिनेले, इन्टरभ्यूकर्ताले उसले जवाफ दिएको भरमा सञ्चारमा सरकारी सञ्चार माध्यमहरूको स्थिति त्यो छ। निजी सञ्चार माध्यमहरू आफै स्वतन्त्रताको पक्षमा देखिरहेका छैनन्, यो प्रकरणहरूले देखाइरहेको छ। यसले गर्दाखेरि यसले कालान्तरमा आज देख्दाखेरि एउटा पत्रकारलाई व्यक्तिगत समस्या पर्यो, उसको जागिर गयो भन्ने ढङ्गबाट देखिएला, भोलि यसको प्रभाव समग्र राजनीतिक प्रक्रियामा, राजनीतिक व्यवस्थामा पनि हुन्छ। कम्तीमा पनि गलत क्रियाकलापको रिपोर्टिङ हुन छोड्यो भनेदेखि सबै मोनोपोली मात्रै चल्छ। त्यो बेला आज सत्तामा हुँदा त ठिकै लाग्ला, भोलि फेरि अर्को सत्तामा आइपुग्दाखेरि उसले पनि त्यही व्यवहार गर्दा फेरि आफूलाई नमिठो लाग्ने दिन आउँछ, पश्चाताप गर्नुपर्ने दिन आउँछ। त्यसतर्फ अहिले नै यो सञ्चार उद्यममा देखिएको समस्या र स्वतन्त्रतापूर्वक निर्भीक ढङ्गबाट पत्रकारिता गर्न सक्ने परिस्थिति निर्माणका लागि यो कोभिडलाई बहाना नबनाइयोस्। सञ्चार उद्यमीहरूको पनि केही समस्या छ भने सुनियोस्। मलाई त लाग्दैन अहिले 3 महिनामै तलब दिन नसक्ने, निकाल्नुपर्ने अवस्था छ भन्ने। सरकार पनि मूकदर्शक भएर नबसोस्, तत्काल एक्सनमा गएर यसका सन्दर्भमा समाधान खोजियोस् र यदि यसका तर्फ समाधान खोजिएन भने सञ्चार उद्यमका विरुद्धमा पनि आन्दोलन जुर्मुराउँछ र यो आन्दोलन अब सिंहदरबार लक्षित पनि, आखिर हामीले ट्याक्स त तिरेका छौँ, ती पत्रकारहरूले पनि ट्याक्स त तिरेका छौँ, राज्य चाहिँ हरेक नागरिकका हरेक क्रियाकलापमा चाहिँ गैर जिम्मेवार बन्ने, मूकदर्शक बन्ने भने सरकारलाई ट्याक्स किन तिर्ने? कम्तीमा सरकार पनि त हरेक नागरिक र पेसा व्यवसाय कर्मीहरूका प्रति ऊ पनि त उत्तरदायी हुनु पर्यो। कम्तीमा पनि सरकारले यो पहल कदमी लियोस्। यदि यो पहल कदमी भएन भने यो आन्दोलन सञ्चार उद्यमका प्रति मात्रै लक्षित हुन्न, सरकारका प्रति पनि लक्षित हुन्छ। म माननीय मन्त्रीज्यू त्यो अवस्था नआओस् यहाँलाई नम्र निवेदन गर्दै यो अवसरका लागि, यो छलफलका लागि मान्य सभापतिज्यूले जुन वातावरण सिर्जना गर्नुभयो, मान्य सभापतिज्यूसहित यो समितिका मान्य सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
माध्यम र श्रमजीवी पत्रकारको समस्या के छ भन्ने बारेमा कमसेकम संसदको ध्यानाकर्षण भएको भनेको सरकारकै ध्यानाकर्षण भएको होला, राज्यको ध्यानाकर्षण भएको होला भन्ने म ठान्छु। र मेरा मित्रहरूले अगाडि बोलेको सुन्दाखेरि यो पत्रकारिता, मिडिया स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, एकदम पारदर्शी हुनुपर्छ, न्युट्रल हुनुपर्छ, जस्तो देखियो त्यस्तै लेख्नुपर्छ, यो म पनि मान्छु। र म मास कम्युनिकेसनको विद्यार्थी, मास्टर, लेख्ने मान्छे समेत पनि हुँ। त्यस कारणले म के भन्छु भने यति भन्दा भन्दै पनि मिडिया र राजनीतिका बिचको सम्बन्ध अन्योन्याश्रित छ र सम्बन्धित छ। म सत्तामा भएँ भने चाहेसम्म मैले मिडिया मेरा लागि प्रयोग गर्न चाहन्छु। म मिडियाको फ्रन्टमा भएँ भने त्यो मिडियाका पक्षमा सत्ता बनिरहोस् भन्नका लागि मैले प्रयोग गरिरहन्छु। संसारको यो बिटर फ्याक्ट हो। कति यसलाई सहज रूपमा बताउने वा नबताउने आफ्नो ठाउँको कुरा हो, व्यवहार यही हो सही सैद्धान्तिक रूपमा। त्यो जुन स्मेल तपाईँहरूले मेरा दुईजना मित्रहरूले बोल्दाखेरि सुनिहाल्नुभयो। र आजको जस्तो अब हामी कहाँ भएका पत्रकारका सङ्गठनहरू वा हामी सञ्चार माध्यममा पत्रकार सङ्गठन भनेको नेपाल कम्युनिस्ट पार्टीको जनवर्गीय सङ्गठन प्रेस सङ्गठन नेपाल, प्रमुख प्रतिपक्षी दलको नेपाली काङ्ग्रेसको जनवर्गीय सङ्गठन प्रेस युनियन, त्यस्तै त्यस्तै अनेक राजनीतिक दलहरूका सङ्घ जनवर्गीय सङ्गठनहरू, तिनले कसको आवाज बोक्छन्? मातृ पार्टीको आवाज बोक्छन्। मातृ पार्टीले जे कुराको चाहिँ कुरा रेज गरे हुन्छ त्यसैलाई रेज गर्छन्, त्यो स्वाभाविक रूपमा बुझिन्छ होला। एक हो, त्यो आग्रहबाट हामी कोही पनि मुक्त छैन। हामी भन्नुको अर्थ मुक्त भएका सङ्गठनका बारेमा आउँदैछ। अब त्यस कारणले त्यसकै आधारमा धारणा बनाउनु पर्छ कि पर्दैन, त्यो एउटा कुरा भयो, धारणा कुरा। तेस्रो कुरा, जहाँसम्म यो कुनै पनि सङ्कटका नाममा सञ्चार माध्यम बन्द हुनु वा कुनै पनि सञ्चार माध्यममा कार्यरत कर्मचारी पत्रकारको जागिर जानु भनेको सबैभन्दा दुःखद कुरा हो र विडम्बनायुक्त कुरा हो। र साथीहरूले भने जस्तो कसले अरबौँ रुपियाँ कमाउनु भयो वा करोडौँ रुपियाँ कमाउनु भयो वा राज्य सत्तालाई थ्रेट दिएर आफ्नो पक्षमा पार्नुभयो भन्ने कुरा त यहाँ पनि सुने मैले। अस्ति मैले एउटा भिडियोमा पनि सुन्दै थिएँ, एउटा कुन सन्दर्भको उसमा कुनै एउटा साप्ताहिकमा काम गर्ने साथीले भयङ्कर रूपमा चाहिँ यस्तो एलसी खोलेर सरकारबाट यो सुविधा लिएर यस्तो गरेर त्यो गरिदिए सबभन्दा राम्रो हुन्थ्यो। मेरो चाहना पनि के छ भने मिडियाको सञ्चार माध्यमको बारेमा सरकारले वा जो कसैले भए नि त्यसको पारदर्शिता कायम गरिदिएर त्यो पारदर्शिता सार्वजनिक गरिदिनुपर्छ भन्ने पक्ष हो। नेपाल मिडिया सोसाइटीकै कुरा गर्दाखेरि संस्थागत रूपमा, व्यक्तिगत रूपमा भनेको छैन। सेटेलाइट टेलिभिजनहरू र काठमाडौँमा रहेका ब्रोडसिट दैनिकहरूको यो अम्ब्रेला अर्गनाइजेसन हो। तिन कमसेकम अरूको म जिम्मा लिन्न, कमसेकम तिनले हरेक वर्ष सञ्चार मन्त्रालयमा र कम्पनीको कार्यालयमा आफ्नो ब्यालेन्स सिट बुझाएका छन् र तिनमाथि छानबिन गर्ने अरू निकायहरू पनि छन्। तिनको नाफा नोक्सान घाटा के भन्ने त्यहाँबाट देखिहाल्छ। त त्यसको बारेमा र सँगसँगै यहाँ यो मिडिया संस्थाबाट जो कमाएको पैसा लगेर अरू म्यान पावर खोलिएको छ कि हाइड्रो पावर खोलिएको छ कि बैङ्क खोलिएको छ कि अथवा के खोलिएको छ भन्ने हो भने अथवा ठेक्कापट्टामै पो लाग्नु भएको छ कि कोही, मैले त कसैलाई भन्न मिलेन त्यो सङ्गठनको नेता भएको कारणले। त्यसलाई नै पारदर्शी गराए हुन्छ, पारदर्शी गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति छैन। तर अर्को कुरा, आम सञ्चार माध्यमको जीवन्ततामा ती आम सञ्चार माध्यममा काम गर्ने सबै कामदार कर्मचारी श्रमजीवी पत्रकारहरूको हकित हुन्छ भन्ने कुरा सबभन्दा बटम लाइनमा हामीले सम्झिनुपर्छ। आम सञ्चार माध्यम बन्द हुने अनि आम सञ्चार माध्यम बन्द भइसकेपछि ती आम सञ्चार माध्यममा काम गर्ने मान्छेलाई तलब देल भनेर कसैले भन्यो भने भन्न सक्छौँ कि सक्दैनौँ हामी भन्ने केही गम्भीर प्रश्नहरू खडा भएको छन्। जस्तो साथीहरूले भन्नुभयो 2000 थाहा छैन, काठमाडौँमा त के छ थाहा छैन, देशभर 2000 पत्रकार हुँदाखेरि त्यही पत्रकार महासङ्घमा सङ्गठित भएका, त्यही प्रेस युनियनमा सङ्गठित भएका वा प्रेस सङ्गठनमा सङ्गठित भएका अधिकांश सञ्चार माध्यमहरू बन्द भयो होलान् वा सङ्कट भयो होला, तिनीहरू चल्न नसक्ने अवस्था पुग्यो होलान्। ती श्रमजीवी हुन् कि ती साउजी हुन्? उहाँले त साउजी भन्नुहुन्छ नि हामीलाई, पर्सनल्ली मलाई त भन्नु नसक्नु होला, तर साउजी भन्नुहुन्छ। साउजी भन्दा मैले सम्मानपूर्वक लेख्छु है त, एक ग्रेड त माथि गर्दैन। साउजी हुनु सबभन्दा राम्रो उद्देश्य त साउजी हुने हो, सबभन्दा सम्पन्न हुने हो, सबभन्दा राम्रो गाडी चढ्ने नै हो उद्देश्य त, तर भनेर त हुँदैन। तर फेरि पनि कोभिड-19ले सबभन्दा ठुलो असर धेरै सेक्टरमा पारेको छ। धेरै सेक्टरमध्ये आम सञ्चार माध्यम सबभन्दा ठुलो असर पर्ने क्षेत्रमध्ये हो। तर त्यसका प्रति राज्यले के गर्यो भन्दा नेपालका आम सञ्चार माध्यमहरू कुन उद्योगको कुन वर्गीकरणमा पर्छन् भन्दाखेरि कहीँ नो हो, कोही पनि पर्दैन यिनीहरू। सिमेन्ट कारखाना, रक्सी उत्पादन गर्ने कारखाना, चुरोट बिडी उत्पादन गर्ने कारखाना, पान बेच्ने उद्योग वा पसलको एउटा वर्गीकरण छ। त्यो वर्गीकरण अन्तर्गत सरकारले बजेट सार्वजनिक गर्दाखेरि त्यसले निश्चित सहुलियत र सहुलियत पाउने गर्दछ। तर आम सञ्चार माध्यमले त्यो कहीँ पनि केही पनि पाउँदैन र सरकारको वर्गीकरणमा पनि छैन। र यो सरकारको निश्चित एउटा सेवामूलक उद्योगको वर्गीकरणमा राखियोस् भन्न थालेको आज 20 वर्षभन्दा बढी भयो। त्यो सेवामूलक उद्योगमा राख्नका लागि पनि राज्य तयार छैन। समस्या यस्ता त्यसमा पर्दाखेरि त्यो वर्गीकरणमा राखे के हुन्छ भन्दाखेरि कमसेकम सेवामूलक उद्योगका लागि यस्तो सुविधा दिइनेछ भन्ने पर्यो भने पनि त्यसमा टेक्ने ठाउँ हुन्थ्यो होला नि। जस्तो अघि साथीले सफ्ट लोन हो कि के हो, यसको अर्थ पत्रकार संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि कसैले पनि अन्तिम सास धान्ने बेलासम्म श्रमजीवी पत्रकारहरूलाई निकाल्ने, अझ नियतवश निकाल्ने वा त्यसको सञ्चार माध्यमको हाकिम, मालिक, अध्यक्ष, महाप्रबन्धक के हो, कसैसँग व्यक्तिगत झगडाका कारणले निकाल्ने वा नमस्कार गरेन भने निकाल्ने कुरा सर्वथा सधैँ, अहिले मात्र होइन कि सधैँ गलत हो। र अर्को कुरा, सम्बन्धित सञ्चार माध्यमले नै आफ्ना स्टाफहरू अथवा परिवार हो उसको, त्यो सञ्चार माध्यमले नै त्यसको म्यानेज व्यवस्थापन गर्नु सबभन्दा पहिलो कर्तव्य हो। त्यो पहिलो कर्तव्य क्रस भइसकेपछि के गर्ने भन्दा राज्य त छ, सञ्चार मन्त्रालय छ, सूचना विभाग छ, त्योसँग छलफल गर्ने होला, त्यसले त्यहाँ उजुरी हाल्ने होला। कसैले मेरोमा काम गर्ने कर्मचारीले तलब पाएन भने त्यसले त कहीँ त उजुरी त गर्ला, उजुरी गरिसकेपछि त्यसले पत्र लेख्ला, पत्र लेखिसकेपछि सुनवाई भएन भने एक्सट्रिममा जाँदाखेरि श्रम अदालत पनि छ, त्यहाँबाट पनि सुनवाई भएन भने बल्ल मान्छे आन्दोलनमा जाला। तर हामी कहाँ आन्दोलन के कारणले, मौसमी कारणले हुन्छ। कुनै मेरो कसैको सङ्गठनको महाधिवेशन वा अधिवेशन के पर्यो, एउटा आन्दोलनको खाँडो जागिहाल्छ, मलाई पपुलारिटी हुनुपर्नेछ, एउटालाई अर्कोलाई तैँले भन्दा बढ्ता मैले चर्को नारा लगाएको थिएँ भन्ने आधारमा, भोट पाइन्छ भन्ने आधारमा यो नारा लगाउने कुरा चाहिँ बन्द गर्नुपर्छ। आम सञ्चार माध्यममा सडकमा गएर नारा लगाइसकेपछि इगो बन्छ, इगो बनिसकेपछि ननिकाल्नु पर्नेले पनि निकाल्न सुरु गर्छ, ननिस्कनु पर्ने निस्कनु पर्ने पनि ननिस्किकन बस्न थाल्छ के, ननिस्किनु पर्ने पनि। जस्तो अहिले पछिल्लो पटक भनेको काठमाडौँमा भएका मध्ये त्यो मिडिया सोसाइटीमा त पर्दैन, एउटा कान्तिपुर पब्लिकेसन्स अन्तर्गतका 3टा आउटलेट चाहिँ बन्द भए, नेपाल साप्ताहिक र नारी बन्द भए। र उसले उहाँ त्यो त्यसको म्यानेजमेन्टले मलाई बताएअनुसार तपाईँ कसरी म्यानेज गर्नुभयो भनेर मैले सोद्धाखेरि जुन त्यो सञ्चार माध्यम बन्द गर्दाखेरि कानुनमा त जे कुरा तोकिएको छ त्यसको तलब र एक्स्ट्रा 3 महिनाको तलब दिएर प्रेस रजिस्ट्रारलाई सूचना गरेर हामीले बन्द गऱ्यौँ भनेर भन्नुभएको छ। मलाई भनेको चाहिँ ए त्यसो हो भने त आन्दोलन जरुरी भएन। तर अर्को कुरा र सँगसँगै यहाँहरूलाई पनि सम्झना होला, एकजना स्थापित म जस्तो स्थापित होइन कि मभन्दा धेरै स्थापित, तर उमेरका हिसाबले म जस्तै होला भनेको, म त स्थापित होइन विस्थापित हुँ। त्यस्तो पत्रकारको एउटा लामो ब्लग मैले पढेँ, तपाईँहरूले पनि पढ्नुभयो होला। त्यो ब्लग पढ्दै जाँदाखेरि मलाई के लाग्यो भने म आफैलाई पनि आम सञ्चार माध्यम सञ्चालक हुँ भन्न मलाई समेत पनि लाज लाग्यो कि पत्रकारले नै के भन्नुभयो त्यहाँभित्र भने, म नाम लिन चाहन्न, अमुक सञ्चार माध्यमबाट उहाँ विभिन्न कारणले निकालिनु भयो अरे, विगतमा विभिन्न चाहिने नचाहिने र घिनौना र बार्गेनिङका हरकतमा उहाँ आफै प्रयोग हुनुभयो अरे। के अबुझ थियो, मगज खुस्किया थियो कि त्यो बेलामा सोर्याक नपरिकन कोही मान्छे लाग्यो?